यस्तो छ, सोसल वर्क खास मैले अब सुन्दाखेरि पहिला फर्स्ट टाइम मेरो एकजना छिमेकी दाई हुनुहुन्थ्यो क्या, उहाँले चाहिँ अब यो सोसल वेलफेयरतिर होइन, एउटा कम्युनिटी लेभलमा चाहिँ एउटा भोलिन्टरी अर्गनाइजेसनमा इङ्गेज हुनुहुन्थ्यो क्या। अनि उहाँसँग चाहिँ अलिकति बढी घुलमिल भइसकेपछि अब म पनि के पढ्ने कस्तो पढ्ने भन्ने कुराहरूले एकदम डिलेमा पनि भइरहेको थियो। प्लस टू त पढेँ साइन्समा, तर मेरो फिल्ड होइन जस्तो फिल भएर अनि म यता दाइसँगै त्यो दाइसँग अलिकति घुलमिल गर्दाखेरि उहाँले चाहिँ एउटा कलेज कहाँ कहाँ हुन्छ भनेर एक्सप्लोर गर्दाखेरि त्यसरी आयो। अब त्यसपछि त्यहाँ पढ्छु भनेर गएको, तर एडमिसन ढिलो भइसकेको रहेछ, अनि फेरि अर्को कलेजतिर गयो। सो त्यहाँबाट मेरो जस्ट चिनजान भयो।
मैले कुरा गर्दै गर्दाखेरि होइन, धेरै साथीहरूसँग अनि अहिले स्टुडेन्टहरूसँग नि इन्टरेक्ट गर्दाखेरि होइन, जुन जोइन गर्नु अगाडिको काउन्सिलिङ छ नि, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ नि त होइन। सरले काउन्सिलिङ लिएर पढ्नुभयो कि इन्ट्रेस्ट भएर पढ्नुभयो भनेको I don't need counselling भन्ने तरिकाले नै सिधै म यही पढ्छु भनेर सोच्नुभयो कि कस्तो?
मलाई चाहिँ त्यही दाइले चाहिँ अब यो विषय चाहिँ ठिक छ होइन, if you are interested यो विषयमा यहाँ यहाँ कलेजमा छ, गो एन्ड एक्सप्लोर भनेर भन्दाखेरि एउटा कलेजले अब ढिलो भइसक्यो भनेपछि अर्को कहाँ छ त भन्दाखेरि ल फलानु ठाउँमा छ, त्यहाँ गएँ। त्यहाँ गएर एकजना सरसँग भेट्दाखेरि जस्ट I think 2-3 minute भेटेँ होला होइन। किन चाहिँ पढ्नुपर्छ भन्दाखेरि एउटा कुरा भन्नुभएको थियो क्या, I still remember होइन। अब सोसियल वर्क किन यो देशमा चाहिन्छ भन्दाखेरि सोसियल वर्क पढेर भोलिपर्सि सरकारी जागिर खानुपर्छ, अनि बल्ल यो पोलिसीतिर काम गर्नुपर्छ होइन, स्कोप सजिलो हुन्छ होइन।
काम गर्न सजिलो कुरा बुझेपछि त सजिलो हुने भयो।
सो त्यो
ओके, सो त्यो भन्दै गर्दाखेरि तपाईँको इन्ट्रेस्ट मेबी म्याक्रो लेभलमा हो त, त्यसो भए त्यसो भन्नु मिल्छ? पोलिसीतिर बढी इन्ट्रेस्टेड हुनुहुन्छ कि कस्तो?
डेफिनेटली म चाहिँ यो अलिकति I think त्यो ग्रासरुट भन्दा पनि ग्रासरुटको अनुभव चाहिँ नभइकन म्याक्रो जान पनि सकिँदैन होइन, किनभने ग्रासरुटको एक्सपिरियन्स हुनको लागि या भइसकेपछि बल्ल म्याक्रोबाट हेर्न सजिलो हुन्छ क्या। सो मेरो धेरैजसो इन्ट्रेस्ट त म्याक्रोतिरै हो। अब अलि माइक्रो लेभलमा नभइकन त्यो म्याक्रोले पनि सोच्न सक्दैन जस्तो लाग्छ होइन। सो केही न केही हदसम्म चाहिँ काम चाहिँ माइक्रो लेभलमै गर्नु चाहिँ पर्छ।
सो सरले भन्दै गर्दाखेरि मलाई चाहिँ के लाग्यो भन्दाखेरि you're clear about what you're going to study and why you're going to study about it. Mostly मैले देखेको चाहिँ मान्छेहरू कन्फ्युज भएर पनि अनि कतिपय ठाउँमा सजिलो छ भनेर पनि पढ्दो रहेछ क्या। सो तपाईँको चाहिँ अलरेडी क्ल्यारिटी थियो।
I have यो
क्ल्यारिटी थियो।
त्यो चाहिँ अलिकति।
Okay, nice. So तपाईँ पढ्दाको अनुभव केही सेयर गर्नु मिल्छ? पढ्दाखेरि कस्तो चाहिँ इन्भाइरोमेन्ट थियो होइन? I think we are contemporary होइन, I think we share similar kind of experiences. So त्यसरी हेर्दाखेरि सरको आफ्नो पार्ट अफ एक्सपिरियन्समा चाहिँ सोसियल वर्क पढ्दा आफूले चेरिस गर्ने पनि होला होइन, कुनै कुनै आफूलाई अप्ठ्यारो लागेको कुरा पनि छ होला, भन्न मिल्ने जति भनिदिनुहोस् न।
अब एक्सपिरियन्स भन्दा पनि अब यो म सोसियल वर्क फिल्डमा आइसकेपछि चाहिँ अब प्लस टू मलाई सबैभन्दा याद हुने चाहिँ प्लस टू पढ्यो, अब कलेज जाने भनेर पुरा एकाडेमिक लेभलमा होइन, ड्रेसअपदेखि लिएर ब्याग, नोट्स सबै त्यही अनुसार प्रिपेयर गरेर गइन्थ्यो। तर सोसियल वर्क गएँ, त्यहाँ एक दुई दिन जाने बित्तिकै म कहाँ आइपुगेँ होइन जस्तो फिल हुने क्या। अब कलेज पनि कलेज जस्तो नलाग्ने, क्लासमा जाउँ ल, क्लासमा पनि दुईवटा ढोका हुँदो रहेछ, सिधा लामो है, अब ड्रेस पनि हुँदैन। म चाहिँ पुरा त्यो फर्मल होइन, सर्ट प्यान्ट चिटिक्क परेर गएको मान्छे, म एकजना चाहिँ आउटकास्ट क्या। अब यो त अजिब लाग्यो आफूलाई, Something different.
समथिङ एल्स।
अनि पढाउने तरिका पनि त्यस्तै। अब आफू त पहिला कलेजमा हेर्दाखेरि हो, टिचर आएपछि सबैजना हुर्जुर उठ्थ्यो होइन, गुड मर्निङ गुड भन्थ्यो। टिचर आउँछ, त्यो उठ्नुभन्दा अगाडि नै बस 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 बस, you don't need to stand up भनिदिन्थ्यो। अब क्लासबाट बाहिर जानु पऱ्यो भने पनि सोध्नु पनि नसोध भन्छ, if you want to go out, out होइन, भन्नै पर्दैन, डिस्टर्ब नगरेर सुत्त जाऊ, टोइलेट जानु छ न भोक लागेको छ जाऊ भन्थ्यो। अब त्यस्तै पऱ्यो त जाउँ आज बाहिरै भन्थ्यो। रुखमुनि बसाएर पढाएको मलाई याद छ, त्यो एउटा व्हाइट बोर्ड लगेर त्यो स्ट्यान्डवाला राखेर होइन, टक्क मजाले ल सबैजना अब त्यो रुख त्यो गाउँमा हुन्छ नि पञ्चायत बस्ने ठाउँमा, त्यो सेटअपमा पढेको पनि धेरै याद छ क्या।
सो यो चाहिँ होइन, तपाईँलाई किनकि हामी पनि त्यस्तो सिचुएसनहरू थियो, सो I think तपाईँले कसरी बुझ्नुभयो होइन, हामीलाई चाहिँ ल यो तरिका रहेछ र मन पर्दै गयो कि होइन। अब त्यो प्लस टूबाट सिधै आउँदाखेरि चाहिँ ओके, त्यो रेस्ट्रिक्सनबाट फुके जस्तो अनि अलि अचम्म लाग्ने हुँदो रहेछ, तर यो सब्जेक्ट यसरी नै पढ्यो भने चाहिँ फ्रुटफुल हुन्छ भन्ने चाहिँ फिल भयो हामीलाई चाहिँ। अब सरको कस्तो एक्सपिरियन्स रह्यो?
हो, अब एक त सब्जेक्टको डिफ्रेन्सेस मैले पहिला सुन्नमा मात्र आएको थिएँ होइन, तर त्यो पढाउने तरिका, पढ्ने तरिका नै अलिकति डिफ्रेन्ट हुनुपर्ने जस्तो लाग्यो क्या। अब हामीलाई सिधै सरले ल अब यो कस्तो भन्दाखेरि ल आज बाहिरै पढ्ने, तिम्रो भुइँमा बस्नु छ भने बस, चप्पल निकालेर या त्यो बोरासोरा त्यो अब कलेजमा पनि खासै केही हुँदैन थियो, बोरासोरा हुन्थ्यो।
खोजेर ल्याएर
अब बोरा पनि कहाँ खोज्नु है, केही हुँदैन थियो। आखिरमा त्यो पुरानो न्युज पेपर ल्याएर न्युज पेपरमा बसेर पलेटी कसेर बसेको पनि मलाई याद छ क्या। अब एक दुईजना साथीहरूलाई चाहिँ अलिक अनकम्फर्टेबल हुन्थ्यो होइन, अब सबैजना बसेपछि अप्ठ्यारो भएर आफै पनि बसिहाल्छ क्या। सो त्यो इन्भाइरोमेन्ट चाहिँ
भनेपछि त्यो एकनासको भयो सबैलाई।
त्यो डिफ्रेन्स मलाई जहाँसम्म लाग्छ नि त्यो इक्वालिटी इन्कम डिफ्रेन्सेस चाहिँ कहिले पनि देखिएन क्या। त्यो I think त्यो सर म्यामहरूले नै एफोर्ट लगाउनु होइन।
बुझेर गरे
त्यो ड्रेसअप पनि फेरि त्यो हो क्या, जसले राम्रो लुगा लाएर आयो नि उसलाई अप्ठ्यारो हुँदो रहेछ क्या।
ए ओके, तपाईँलाई सुरुमा भयो जस्तो चिटिक्क परेर गयो।
चिटिक्क परेर त्यो आखिरमा त्यो लाएर गयो भने ल आज के छ कसो छ भनेर सोधिहाल्ने क्या, के छ आज भनेर। अनि त्यो क्वेसन सोध्ला भनेरै होइन, त्यो घरमा जे लाछ
त्यही लाएर जाने। सो त्यो प्र्याक्टिसले इक्वालिटी पनि सिकायो कि क्या होइन?
हो, एकदम।
सो या, त्यो चाहिँ सरको आफ्नो पढाइको एक्सपिरियन्स भयो।
हजुर।
मलाई एउटा गर्नु मन लागेको कुरा चाहिँ how do you see होइन, and also what was your experience होइन, फिल्ड वर्कसँग रिलेटेड के, किनकि सोसियल वर्कमा प्र्याक्टिकल सब्जेक्ट हो, फिल्ड वर्क एक्सपिरियन्स एकदम इम्पोर्टेन्ट हुन्छ। कतिपय केसमा चाहिँ अघि मैले सब्जेक्ट सजिलो भएर पढ्ने मान्छे जस्तै अर्को एक थरी जमात भेटेँ जसले चाहिँ 3 दिन बिदा हुन्छ भनेर पढाइ रहेछ कि। सो त्यो सुनेर आउने मान्छे पनि रहेछन्।
छ, छ, छ।
त्यो मिसइन्टरप्रिटेसन भयो। तर अब सरले बुझ्दाखेरि होइन, तपाईँको आफ्नो एक्सपिरियन्स पनि र why is field work important for social work students, त्यस विषयमा थोरै छलफल गरौँ न।
अब यो सब्जेक्टै म त अब फिल्ड बेस्डै हो भन्छु म चाहिँ होइन। 1/3 चाहिँ थ्योरीमा फोकस गर्ने, 2/3 त फिल्डमै फोकस गर्नुपर्ने थियो। आफूले पढ्दाखेरि पनि अब 3-4 दिन कलेज हुन्थ्यो, 2 दिन त फिल्डै हुन्थ्यो होइन। यो पढाउने विषय हो कि गराउने विषय या गर्ने विषय भन्ने कुरा पनि हुन्छ। अब जस्तै अहिलेको कन्टेक्समा के भइरहेछ भन्दाखेरि अब आफूले पढ्ने टाइममा चाहिँ अब 2 घन्टा पढिन्थ्यो, तर कलेज our सकिँदैन थियो क्या। जस्तै क्लास सक्ने बित्तिकै सक्यो अब छुट्टी दिने भन्ने प्र्याक्टिस चाहिँ अहिले धेरैको कन्टेक्समा छ। आफूले पढ्दाखेरि चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि 6 देखि 9 हुँदैन थियो क्या, 6 देखि 11, 11:30 हुन्थ्यो। 2 घन्टा 3 घन्टा के गर्ने भन्दाखेरि जेसकै गर, पढेको कुरा गर, साथीभाइ गफ गर होइन, त्यसपछि के गर्नुपर्ने रिपोर्टिङ गर, त्यो गर, फिल्ड प्लेसमेन्टको दिन बाहेक पनि।
रिपोर्टिङ गर,
सो त्यो अलिकति आवर्समा चाहिँ फिल्डको चाहिँ जरुरी छ। अब खालि थ्योरीमा पढेर अर्गनाइजेसन गएरै पढ्नुपर्छ भन्ने चाहिँ जरुरी ठान्दिनँ म चाहिँ होइन।
हुँदैन।
किनभने त्यो जति पनि हामीले एज अ सोसियल वर्क प्रोफेसनतिर सोचिरहेछौँ, अब अर्गनाइजेसनमै गएर जाने बित्तिकै त त्यो एक किसिमको प्रोफेसनल सेटिङमा हाम्रो बिहेभियर त्यही अनुसार चेन्ज हुन्छ। तर कलेजमा पनि हामी क्लासमेट्स भएर होइन, टिम वर्कको कुराहरू होइन कहाँ एक्सर्साइज गर्ने त होइन। त्यो सिधै त्यो यो त कस्तो भइरहेछ भन्दाखेरि त्यो डिग्री पाउने बित्तिकै ल जब गर भनेर त्यो प्लेसमेन्ट भने जस्तै होइन।
एउटा कुनै प्लेसमेन्ट भयो,
तर त्यहाँ जानु लागि चाहिँ फेमिलियरिटी ल्याउनु पऱ्यो नि होइन। स्टुडेन्टलाई चाहिँ प्लेसमेन्ट जानुभन्दा अगाडि हामी त्यही भएर यो ओरिएन्टेसन भिजिटहरू किन इम्पोर्टेन्ट छ होइन, घुमाउनु पऱ्यो होइन, जानु पऱ्यो, कसरी काम गर्छ, कसरी बोल्ने भन्ने कुरा त अब्जर्भेसन त धेरै।
So I think you trying to say Jun maybe अब सोसियल कन्टेक्स्टमा, किनकि सोसियल कन्टेक्स्ट त फरक हुनसक्छ, भनेपछि त्यो एक्सपोजर पायो भने चाहिँ कल्चरसँग र सोसियल कन्टेक्स्टसँग एक्वेन्टेन्ट हुन्छ, त्यो कारणले फिल्ड वर्क इम्पोर्टेन्ट हुन्छ।
हो, त्यो
फिल्ड वर्क एज इन कुनै पनि प्र्याक्टिकल्स इम्पोर्टेन्ट हुन्छ, not just field work, त्यो एजेन्सीको प्लेसमेन्ट मात्र होइन, अरू कुरा पनि
एज अ पर्सन पनि। किनभने अब फिल्डमा सिक्ने कुराहरू कति कुराहरू चाहिँ अब हामी कसरी सिकिरहेछौँ, केबाट चाहिँ के कुरा सिक्ने भन्ने कुरा चाहिँ मेरो ओपिनियन चाहिँ पहिला धेरै कुरा चाहिँ आफै क्लासमेटबाट पनि सिक्न सकिन्छ क्या, एज अ पर्सन होइन। हामीले धेरै कुरा लर्न सिक्ने भनेको सङ्गतले हो भन्छु म चाहिँ होइन। सो सङ्गतबाट अब कम्युनिकेसनदेखि लिएर कसरी अरूले बिहेभ गर्छ होइन, त्यो कुराहरू त एक आपसमा सिक्यो भने त्यसलाई चाहिँ प्रोफेसनल सेटिङमा ल्याउन चाहिँ अलि सजिलो हुन्छ। सो त्यसरी चाहिँ जाँदा अलि ठिक होला।
मोर अफ यदि प्र्याक्टिकल रिक्वायरमेन्टै नभए पनि इन्टरेक्टिभ चाहिँ हुनु पर्यो भन्ने इन्टरेक्टिभ हुनु पर्यो र more focus on how to become practical हुनु पर्यो।
इन्टरेक्टिभ चाहिँ हुनु पर्यो।
Right, right. अब हामीले पढ्दा पनि ठुलो मुद्दा थियो। I think तपाईँ पनि म पनि कतै न कतै हाम्रो भेट भएको थिएन होला त्यो बेला, तर कतै न कतै कुनै न कुनै हिसाबले हामी इङ्गेज थियौँ जस्तो लाग्छ मलाई। सो लिमिटेड कलेज थिए, त्यो कलेजमध्ये हामी पनि थियौँ, इभेन्टहरू हुँदा पनि देखभेट भयो होला।
एउटै प्रोग्राम एटेन्ड पनि गरेको होला।
होला, होइन? सो एउटा त्यो माहौल थियो। अब अहिले टाइम चेन्ज भइसक्यो। अहिले हामी यदि रिकल गर्ने हो भने, so it's been around 37, 38 years। अनि हामी पढ्दाखेरिको कुरा, आइडेन्टिटी क्राइसिस, त्यो चाहिँ हामी पढ्नुभन्दा अगाडिको सिनियर्सले पनि गर्नुहुँदो रहेछ, होइन? अहिले पनि त्यो मुद्दा छ। अहिले पनि सोसियल वर्क प्रोफेसनल हो भनेर कहीँ पनि हामीले एन्स्योर गर्न सकेका छैनौँ, होइन? अब त्यो हाम्रो गल्ती हो कि सरकारको गल्ती हो कि अब गल्ती नै हो कि होइन पनि हामीले चाहिँ खास डिस्कस गर्नुपर्ने जस्तो लाग्छ।
हो, अब यसमा चाहिँ के लाग्छ भन्दाखेरि नेपालमा सोसियल वर्क किन आयो भन्ने कुरा हो क्या, होइन? अब कसले ल्यायो, किन ल्यायो, होइन? अब 96 भन्दा अगाडि जति ट्रेनिङहरू छ, त्यसको केही पर्पोज हुनसक्छ, होइन? एकाडेमिकली प्रोफेसनल सोसियल वर्करै बनाउँछु भन्ने त ट्रेनिङ भएको जस्तो त लाग्दैन मलाई, होइन? अब 96मा ल्याउँदाखेरि ल एउटा डिफ्रेन्ट एकाडेमिया हो, प्रोभाब्ली अब यो पनि पढाइ हुनसक्छ, attraction probably.
Maybe it was an upgrade for our education system.
त्यो हुनसक्छ, तर एकाडेमिक पनि ल्यायो, तर ग्रेजुएट भइसकेपछि के गर्ने भन्ने कुरा नै थाहा भएन क्या। सो सिलेबस त बनायो, अब त्यो भइसकेपछि के गर्ने त थाहा छैन, होइन? सिम्पल ग्रेजुएटले के गर्छ भन्दाखेरि नो वान नोज। म पढ्ने बेलामा नि पढेर के गर्छौ भनेको थियो क्या मेरो प्रोफेसर एकजनाले। एकजनाले एन्सर त दियो मजाले, त सेतो हात्ती चढ्नको लागि म यो विषय पढ्न आएको भन्यो। अब पहिला त त्यो के भने पनि बुझाएको थिएन, अनि पछि बल्ल एक्सप्लेन गर्छ, यो सेतो हात्ती भनेको चाहिँ यो निलो नम्बर प्लेट भएको गाडीमा जागिर खाने, टन्न पैसा कमाउने, अनि यो विषय चाहिँ यो पढेपछि चाहिँ सबैभन्दा सजिलो हो। अनि त्यस्तो नभएको पनि होइन, सुरु सुरुको पढेकाहरूले त्यो बाटो पनि रोज्या हो। अब म आफै पनि सुरुमा त साँच्चै भन्ने हो भने अब ल कस्तो हुँदो रहेछ निलो नम्बरको गाडी भनेर म पनि एक्सपिरियन्स गरे हो, होइन? अब त्यो एक्सपिरियन्समा मजा त आउँछ, होइन, तलब धेरै भएपछि। अब म अहिले पढिरहेको, अब म जुन पेसामा छु, यसो हेऱ्यो भने त ओहो, त्यो टाइममा त पैसा धेरै कमाइन्थ्यो। आखिरमा मैले त्यो साँच्चीकै सोसियल वर्क पढेको त्यहीँ जागिर खानलाई त भने जस्तो पनि भयो। त्यो जागिर खान त त्यो विषय नभए पनि हुन्थ्यो नि, अरू विषय पनि पढिरहेछन्, होइन, हरेक आइरहेछन्।
अरू मान्छेले पनि जागिर खाइरहेछन्।
अनि किन यही विषय पढेर यहाँ आउनुपर्ने, होइन? सो अनि त्यसपछि यहाँ आउँदाखेरि अब तलब कम भए पनि मनलाई शान्त छ क्या, चित्त बुझ्या छ, बस्या छ,
सिकाउन पाइएको छ भन्ने कुरा।
अब त्यही त हो। अब
त्यो चाहिँ एकाडेमिक साइड भयो, होइन? तर if we literally look at social work, त्यसको इम्प्लिकेसन साँच्चै कहाँ हो? हामीले नजिक रिलेट गर्न सक्ने डेभलपमेन्ट सेक्टर हो, होइन? तर इफ अब यो यत्रो कुराकानी भइसक्यो, होइन? हामीले कतिपय ठाउँमा हामी आफै पनि हुनुपर्छ इन्स्योर भनेर पनि कुरा गरेका छौँ, होइन? पहिला हामी स्टुडेन्ट हुँदा पनि, अहिले पनि कसैले कुरा गर्न थाल्यो भने हामीसँग आन्सरहरू हुन्छ। त्यसको नेसेसिटी के हो र साँच्चीकै यो जरुरी छ कि छैन भन्ने कुरा है। अर्को एउटा पार्ट चाहिँ हाम्रो कल्चरको साइड पनि छ। हामी मोस्टली अब इन्डिभिजुअलिस्टिक भन्दा पनि कलेक्टिभ सोसाइटल भ्याल्युजलाई मान्ने त्यस्तो खाले कल्चर छ नि त हाम्रो, होइन? सो त्यो कलेक्टिभ कल्चर भएको ठाउँमा सोसल वर्क जुन अब आयातित हो, होइन? त्यो आयातित सब्जेक्टको चाहिँ रेलेभेन्स कस्तो हुन्छ अथवा हामीले कस्तो कुरामा मोडिफिकेसन गर्नु जरुरी छ, होइन? अब I think you also understand, एउटा टर्म छ अहिले डिकोलोनाइजिङ सोसल वर्क इन नेपाल भनेर पनि मुद्दा छ, होइन?
छ, छ, छ।
सो यो सबैलाई समग्रमा हेर्नुपर्दा डिके सरले कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, अब म पनि जब ब्याचलर जोइन गर्दाखेरि, होइन, क्लासमा जे पढायो वेस्टबाटै, वेस्टर्न कन्सेप्टै थियो। मलाई अझै पनि याद छ त्यो, जब सोसल वर्कको हिस्ट्री पढ्दाखेरि युकेको, होइन, युकेको हिस्ट्री पढ्दाखेरि एलिजाबेथ पोर्लरबाट सुरु भएर, होइन, अमेरिकाको त्यो सेटलमेन्ट हाउस, टोइनबी हलहरू पढ्दाखेरि, ओहो, त्यो बेला मलाई एउटा दिमागमा चाहिँ आएको थियो क्या, यो भोलि पर्सि के गर्ने भन्दाखेरि मेरो सिनियरहरूले पनि एनजिओतिर खोल्दा हुन्छ त तिमीहरूले भन्ने कुरा आयो। अब त्यो पनि एउटा राम्रै हो, होइन? ग्रेजुएट भइसकेपछि के गर्ने त भन्दाखेरि एनजिओ खोलेर चलाउँ भन्यो। साथीहरू चारजना मिलेर एनजिओ पनि खोल्या हो। अब खोलेर के गर्ने, भर्खर पढिरहेछ, होइन, के गर्ने कसो गर्ने थाहा छैन। अनि त्यसपछि अब आइडिया पनि थिएन, अनि पढेकै कुरा सेटलमेन्ट हाउसको कन्सेप्ट याद थियो क्या। यो सेटलमेन्ट हाउसमा त हामीले यसरी, होइन, जसले चाहिँ अपर्च्युनिटी नपाएको, होइन, उनीहरूलाई चाहिँ अन्डर प्रिभिलेजलाई चाहिँ एउटा ट्रेनिङ दिएर, उनीहरूलाई इन्कम जेनेरेटिङको स्किल्सहरू दिएर मार्केटमा रिइस्टाब्लिस गर्ने एउटा मेकानिजम हो, टेक्निक थियो, होइन, युएसमा भएको। अब यो यही कुरा why not we do भनेर हामीले गरेको पनि हो, होइन, चारजना मिलेर अब यहीँ इमाडोलमा एउटा दुई तल्लेको नयाँ भवन गरेर अब रेन्टमा लिएँ, होइन, पैसा त थिएन त्यो बेला। अब घरबाट अलिअलि दिएको पैसा अब अलि जो जो गरेर, होइन, अनि त्यसमाथि त अझ साथीहरूसँग हरेक दिनको खाजा खर्चको हरेक क्लासमेटलाई चाहिँ कटअफ गरेको, लिटरली त्यो हुन्छ नि, जबरजस्ती नै खास भन्यो भने। अब भन्न त भोलुन्टरी भने हो सुरुमा, तर नदिएपछि त्यो बाध्यता हुने क्या। अनि सबैले थोरै थोरै दिएर राखेर अनि त्यहाँ इमाडोलमा एउटा घर रेन्टमा लिएर, रेन्टमा त लिएँ, तर के गर्ने भन्ने कुरा भयो क्या। अनि त्यसपछि चाहिँ हामीले चाहिँ ल यो सेटलमेन्ट हामीले यसो यसो गरेको भनेर अनि साथीहरूसँग सल्लाह गरेर ल 10 क्लास पास भएको जसले चाहिँ अदरवाइज ड्रप आउट गर्ने चान्सेस भएकोहरू, होइन, इकोनोमिकल्ली च्यालेन्ज भएको।
असेसमेन्ट गरेरै ल्याउने।
असेसमेन्ट गरेर, होइन, हरेक ठाउँबाट 10-12 जना, 13 जना कति ल्याएर राख्यो। तर अरू खर्च त उठ्छ। अनि अब के गर्ने भन्दाखेरि फन्ड रेज चाहियो। अनि लार्ज स्केलमा फन्ड रेज गर्न थालेर बिस्तारै, तर हामी चाहिँ लक्की थियौँ जे होस्, होइन, केही फ्रेन्ड्सहरूले चाहिँ अलिअलि पैसा दिएर त्यो सस्टेन चाहिँ भयो। पढेको कुरालाई अलिकति इम्प्लिमेन्ट गर्यो भने अब त्यो बेला सायद अब सुरुमा हामीले त्यो गरेर अब त्यहाँ 2 वर्ष बिताएकाहरू मान्छेहरू कहाँ कहाँ पुग्यो क्या। अब सायद त्यो यदि हामीले त्यो नगरेको भए धेरै धेरै चान्स के थियो भन्दाखेरि उनीहरू चाहिँ ड्रप आउटै हुन्थ्यो क्या। अब you never know, होइन?
भनेपछि तपाईँ र तपाईँको साथीहरू चाहिँ त्यो खाले जमातमा पर्नुभयो जसले चाहिँ okay, social work can be visible in these terms भन्ने काम चाहिँ गर्नुभयो। त्यसै गरी अरू साथीहरूले ओके, सोसियल वर्क प्रोफेसनल हुनुपर्छ भनेर एडभोकेसी गर्नुभएको छ। कतिजना साथीहरूले पढाएरै कन्टिन्यू गरिरहनु भएको छ।
त्यो आइडेन्टिटीको कुरामा पनि, होइन, अब हामी त्यो चारजना मात्र त थियौँ त्यो चलाउने, तर त्यतिले पनि पुग्दैन भनेर अब इभन हामीले अरू कलेजमा पढेको पनि अब हामीले त्यस्तै प्लेसमेन्टहरू जाँदाखेरि भेटिन्थ्यो, होइन, ए कुन कलेज भन्दाखेरि फलानु कलेज, ए अनि चार पाँचवटा कलेजहरूबाट पढेको एउटै संस्थामा हुन्थ्यो। अनि भेट्दाखेरि लौ न अब के गर्ने, होइन, के छ विचार भोलि पर्सि भन्दाखेरि कतिलाई थाहा पनि हुँदैन के गर्ने कसो गर्ने। अनि यो त साह्रै साँच्चीकै कसैले नचिन्ने, इभन अर्गनाइजेसनमा जहाँ हामी प्लेसमेन्ट थियो त्यहाँकोले पनि ए तिम्रो के अरे सोसियल वर्क भनेको छ, यो सोसियल सर्भिस तिमीहरू सेवा गर्न त आएको हो नि भन्थ्यो क्या। अनि हामी यस्तो यस्तो थाक्यौँ कि होइन, यो सोसियल वर्क हो, यो सर्भिस हो, अब त्यो डिफ्रेन्सेस भन्दा भन्दा थाक्यो क्या, त भएन यो आइडेन्टिटी भनेर। अनि त्यहीँबाट सुरु भएको। अनि अरू कलेजसँग पनि अब त केही नगर्नु पऱ्यो आइडेन्टिटी भनेर अनि गरेको पनि हो। कति समयसम्म त I think अब ब्याचलर बल्ल पढिरहेछ, कोसँग त्यो आइडेन्टिटीको डिमान्ड गर्ने भन्दाखेरि अब कतिले आइडिया दियो, सिनियरहरू पनि रहेछ नि त पास आउट भएको, एमएसडब्ल्यू पढिरहेको या ब्याचलर सकिसकेको सिनियरहरू, उहाँहरूसँग कन्ट्याक्ट गरौँ न भनेर। त्यो पनि कति समय लाग्यो कन्ट्याक्ट गर्न। अनि अब के त कोसँग लबी गर्ने भन्दा त अब लबी कसरी हुन्छ त भनेर विदेशको यसो हेऱ्यो भने एसोसिएसन खडा गर्नुपर्छ भन्छ।
पोलिटिकल भन्छन्।
पोलिटिकल के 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 भनेर अनि फर्मल्ली गएन, तर इन्फर्मल्ली सबै कलेजहरूसँग गएर जब पछि त्यो पेस हुन थाल्यो, होइन, तिन चारवटा कलेजमा मिटिङ हुन थाल्यो, सिनियरहरूले पनि ल ग्रेजुएट भएकोहरू पनि कोही कोही कहाँ कहाँ काम गरेकोहरू पनि ल मिटिङमा भनेर आउन थाल्यो क्या। रेगुलरली मिटिङ पनि भयो, इभन र्याली पनि गरेको हो क्या। त्यो अब कस्तो है, अब
सोसियल वर्क डे सेलिब्रेसनको एउटा मुद्दा सधैँ त्यही हुन्थ्यो।
त्यो पनि थियो नै, होइन। अब त्यो बेला सोसियल एक्सन भन्ने विषय थियो क्या। अब सोसियल एक्सन के हो भन्दाखेरि ओहो, आफूले भनेको जसरी पनि पाउने हो, स्टेप वाइज, होइन, केस वर्क भनेको छ, ग्रुप वर्क भनेको छ, सिओ भनेको छ, होइन, कम्युनिटी अर्गनाइजेसन भनेको छ। त्यसपछि आफ्टर अल पोलिसी बनाउनु त एक्सनले पनि सपोर्ट गर्नुपर्छ भन्यो, ल त ल भनेर अब हामीले पढेकै त हो नि, होइन, अनि सिकेकै त्यही थियो। अब सोसियल एक्सन के भन्दाखेरि ल पेटिसन सबमिसन त्यो पनि गरे हो। अनि त्यसपछि यो पनि भएन, अब अलिकति भिजिबिलिटी ल्याउनु पर्यो, एउटा दुइटा मिडियाले, होइन, हेरोस् भन्ने मनसायले चाहिँ अब त्यो जहिले पनि देखिरहेको त्यो माइतीघर मण्डलामा यसो यसो देखाएको, होइन, अनि रत्नपार्क र त्यो बसन्तपुरमा
प्लाकार्ड।
ब्यानर जस्तो देखाउने। अब ब्यानर बनाउन पैसा पनि थिएन। अनि त्यसपछि हामीले के हुन्थ्यो, A4 पेपरमा लेख्थेँ, A4 paper print गर्नु त सजिलो हुन्थ्यो, होइन। अनि सबैले A4 पेपरमा त्यो स्लोगनहरू के प्लेकार्डहरू टाँसेर, होइन, यहाँ त्यसमा टाँसेर अनि हामीले कहाँ हो, माइतीघरबाट हो, माइतीघरबाट स्टार्ट गरेर त्रिपुरेश्वर भन्दैन, थापाथली त्रिपुरेश्वर हुँदै सुन्धारा हुँदै बसन्तपुरमा एउटा कोणसभा जस्तो गरेर अनि केही समय जस 2 घन्टाको कार्यक्रम चाहिँ त्यसरी गरेको याद छ क्या।
प्लाकार्ड बनायो।
त्यो अब चाहिँ आइडेन्टिटी
त्यस्तो कार्यक्रमहरू धेरै पनि भए, पछि कन्टिन्यू पनि भए। अब हामी कतिको इङ्गेज भयौँ भएनौँ त्यो सेकेन्ड कुरा भयो, तर त्यस्तो कार्यक्रमहरू धेरै भए। तैपनि अब फेरि पनि मैले हेर्दाखेरि चाहिँ पर्सनल्ली होइन, फेरि पनि मेरो कुरा त्यही हो कि it's been around 37, 38 years होइन, पढाइ त सुरु भयो नि त, ट्रेनिङ त सुरु भयो नि त। अनि यो यति समय अवधिमा पनि अहिलेसम्म पनि प्रोफेसनल आइडेन्टिटी किन नपाइएको हो त? जरुरी नठानिएको हो कि?
एक्ज्याक्टली। अब कसको लागि हो भन्ने कुरा हो क्या, होइन?
हाम्रो एफोर्ट नपुग्या हो कि?
अब हामी ब्याचलर पढिराख्दाखेरि त्यो आइडेन्टिटी क्राइसिस भनेर क्वेसन उठ्दाखेरि ग्रेजुएट नभएसम्म आइडेन्टिटी आइडेन्टिटी खोज्यो, तर ग्रेजुएट भइसकेपछि कतै कतै न कतै प्लेसमेन्ट होइन, सेटल हुनु पऱ्यो। सेटल भएकोहरूलाई त्यो मतलब हुँदैन। अब रह्यो फ्याकल्टीहरूमा। अब त्यो बेला कस्तो थियो भन्दाखेरि हामीले पढाउने, मैले अघि भनेँ नि, जुन प्रोफेसरले मलाई यस्तो कन्भिन्स गराउनु भयो कि होइन, सोसियल वर्क त उहाँ this is the field you should go भन्ने, त्यही प्रोफेसरले जब त्यो आइडेन्टिटीको कुरा गरेँ, अब हाम्रो भिजन कुरा गरेँ होइन, why we need this identity होइन, अब एसोसिएसनको कुरा गऱ्यौँ, अनि लाइसेन्सिङ गराउनुपर्छ, अब लाइसेन्सिङ कसले पाउने कसले नपाउने भन्दाखेरि त्यो क्राइटेरिया बनाउँदा बनाउँदा ड्राफ्ट त्यही प्रोफेसरसँग पनि सेयर गरे हो। त्यो क्राइटेरिया त उहाँ प्रोफेसर नै फिट नहुने रहेछ क्या।
ए ल जा।
अनि त्यसपछि सुरुमा त्यो मेसो नै पाएन, हाम्रो दिमागमा पनि आएन होइन। अनि गरियो।
सफा मनले काम गरियो।
अब हेल्प त मागेँ, अब जोसँग मागेँ नि उहाँ आफै पनि फिट नहुने रहेछ क्या। अनि त्यसपछि उहाँले इन्डाइरेक्टली अब सपोर्ट नगरे त भन्न मिलेन होइन, अब त्यो जति गर्न सक्नुहुन्थ्यो त्यति गर्नु भएन क्या। प्यासिभली त्यो काममा चाहिँ टाइममा बन्डेज हुन थाल्यो क्या। अब त्यो साथीभाइ कतिले त थाहा पनि पाएन क्या, किन भइरहेको छैन। अब पछि गएर हामीलाई अरू अरू इङ्गेजमा भएपछि हामी त्यहाँ इङ्गेज हुन पनि पाएन क्या। अनि ग्रेजुएटहरू पनि त्यही हो, I think त्यो एकाडेमिकली पनि त्यो भयो, पछि गएर त्यो केही समयसम्म चल्यो पनि, अनि पछि युनिभर्सिटीहरू पनि थप्यो होइन। अब त्यो युनिभर्सिटी थपिसकेपछि डेफिनेसनै फरक भयो क्या, who is a social worker after graduate, अब डेफिनेसनमै त्यहाँ लफडा भयो क्या।
भनेपछि सुरुमा डिफाइनै गर्दाखेरि
डिफाइनै समस्या भयो क्या। कसलाई चाहिँ सोसल वर्क भन्ने भन्दाखेरि हामीले त अब ल मानौँ पहिला अब नेपालमा चलेको भनेको जेनरल सोसल वर्क र क्लिनिकल हो होइन। अब त्यो हेर्दाखेरि अब त्यो बाहेक अरू के छ भन्दाखेरि अहिले पनि आजको दिनमा हेऱ्यो भने डिग्निटरी
पदमा भएकोहरू छैन भने जस्तो पनि भयो, देखियो, त्यस्तो देखियो। डिफाइनै गर्दाखेरि हामी नै अल्मलिने खाले डेफिनेसनहरू पनि छ।
एक्ज्याक्टली। अब त्यो त भयो। अब आइडेन्टिटीको कुरा गर्दाखेरि नेपालमा पनि सोसल वर्क छ भनेर एफर्ट पनि गर्यो इन्स्टिट्युसन वाइज चाहिँ होइन, इन्स्टिट्युसनको मेम्बरसिप पनि लियो होइन, ग्लोबल जुन सोसल वर्क कलेजेस या इन्स्टिट्युसनहरू छ त्यसको मेम्बरसिप पनि लियो, सर्टेन इयरली चार्ज पनि तिर्नुपर्छ, त्यसको बेनिफिट पनि छ होइन, रेकग्निसन पाउँछ त्यो एसोसिएसनमा, भोटिङ राइट्स पनि हुन्थ्यो होइन, त्यो पनि भएको थियो। तर पछि केही बेनिफिट लिनै सकेन क्या। अब इन्टरनेसनल लेभलको इन्स्टिट्युसन सरह चाहिँ मेन्टेनै गर्न सकेन क्या होइन। प्र्याक्टिकल वाइजमा अलिकति नेपाल ऊ होला, तर एकाडेमिकल्ली अब पढाउने टिमै अब मिसावट भयो भनौँ न होइन। सो त्योले गर्दाखेरि इन्स्टिट्युसनले पछि रिज्युम गरेन होइन मेम्बरसिप। अब धन्न अहिले लिगल्ली हामीसँग नेपालमा सोसल वर्क के छ भन्दाखेरि स्वान त एउटा इन्टरनेसनल रिप्रेजेन्टेटिभ त छ, तर जति गर्न सकिन्थ्यो गर्न सकेन होइन। अब कहिले डिफ्रेन्ट रिजन्स छ, त्यो अझै पनि छ।
काहीँ डिफ्रेन्ट रिजन्स So maybe we can facilitate how we can work together, त्यो चाहिँ गर्न सकिन्छ होला। हाम्रो कन्भर्सेसनको कारणै त्यही हो। अहिलेसम्म प्रोफेसनलाइज भएको छैन, हुनुपर्छ भनिरहेछ एक जमातले, अर्को जमातले हुनुपर्छ भन्छ, सरले भने जस्तो छुटेर गइसक्यो होइन, गर्नुपर्छ भन्ने मान्छेहरू पनि छन्, तर कसरी भन्ने त्यो मेसै नपाए जस्तो
होइन। सबैको अब लाइफको पनि अब यो र कस्तो भन्दाखेरि हामी यो फिल्डमा लागेको मान्छेहरूले त्यो कस्तो भन्दाखेरि राजनीति जस्तै हो क्या यो खाने। अब कति वर्ष डेडिकेट गर्ने त, हामीसँग पेसेन्स र टलरेन्स छ कि छैन भन्ने कुरा पनि हो। केही कुरा चेन्ज ल्याउनलाई धेरै समय लाग्छ। अब हामीले पनि यो पोलिसी या आइडेन्टिटीको लागि कानुन बनाउनुपर्छ, यताउति पर्छ, र्याली गऱ्यौँ कति यहाँ अब भन्नुपर्दाखेरि हामी लबी गऱ्यौँ भनौँ न होइन, सोर्स फोर्स लाउनेदेखि लिएर यसो इम्पोर्टेन्ट छ भनेर गरेको पनि हो, नगरेको होइन। तर टाइमिङ पनि यस्तो परिदियो कि पछि गएर त्यो हाम्रो पहिला एकजना पिएम हुनुहुन्थ्यो, उहाँले चाहिँ पार्लियामेन्ट डिजल्भ गरेको बेला त्यो डकुमेन्ट त्यसपछि परेछ क्या। अनि त्यसपछि त त्यो सबै एफर्ट गयो।
गयो।
अनि त्यसपछि त सबै त्यहाँ जति पनि लागेका छन् होइन, टाइम मनी सबैको लागेको छ, उहाँहरूलाई पनि बाध्यता भएन।
रिजुभिनेट भएन।
अनि उनीहरू पनि आफ्नै आफ्नै बाटो लाग्यो क्या। अब होइन तपाईँहरू नलाग्नु हामीलाई दिनु भन्दा पनि हामीले मिलेन होइन, फ्यामिली हेर्नु पर्यो, सबै कुरा हेर्नु पर्यो। सो सबैको बाध्यताले गर्दाखेरि अलिकति इन्डिभिजुअलिस्टिक भइदियो, पछि गएर टिममा बसेन भन्छु म चाहिँ।
हो, त्यो एउटा सिनेरियो चाहिँ क्रिएट भयो, अहिले पनि छ।
छ।
अब के गर्ने होला त डिके सर, होइन? अब चाहिँ because we have spend so much of time, so much of energy होइन, हाम्रो इनपुट पनि गएको छ र फ्रेङ्कली भन्दाखेरि आफ्नो फ्रेटर्निटीको माया लाग्छ।
लाग्छ, लाग्छ, माया त लाग्छ नि आफ्नो आफूले पढेको फिल्डमा होइन, विषय हो आफूले चुज गरेको आफ्नो लाइफ त्यो सेक्टरमा,
त्यो पनि फेरि लाइफको टर्निङ पोइन्टमा चुज गरेर
ब्याचलर हो। अब आजसम्म पनि त्यही लाग्छ नि त। अब म पनि यताउति डाइभर्ट भएर I am back to this होइन, तर बिचमा त म पनि कता कता अल्मलिएको त हो, लाइभलीहुड चलाउनु पर्यो होइन।
आफ्नो लाइभलीहुड त चलाउनु
तर धेरैलाई चाहिँ अब यो फिल्ड लाइभलीहुडसँग जोड्नको लागि पनि च्यालेन्ज छ। अब हाम्रो सोसल वर्क मात्र होइन, धेरै विषयहरू यस्तो छ कि पढेर के भन्ने भन्दाखेरि फेरि त्यही विषय पढाउने टिचिङ।
क्लोजली हामीले रिलेट गर्न सक्ने लाइभलीहुडको लागि डेभलपमेन्ट सेक्टर भयो, भ्याल्युको लागि चाहिँ एजुकेसन नै भयो,
भ्याल्युको लागि एजुकेसन नै भयो। अब लाइभलीहुडको लागि सोसियल वर्कमा पनि छ स्कोप। अब जस्तै मलाई फिल हुने चाहिँ जहिले पनि यो स्कुल सेक्टर एउटा होइन, अरू पनि छ एउटा दुईवटा, तर स्कुल सेक्टर एउटा चाहिँ सोसियल वर्कको लागि चाहिँ प्रोमिनेन्ट जस्तो लाग्छ क्या। मैले ब्याचलरमा थेसिस गर्दाखेरि स्कुल इफेक्टिभनेस सम्बन्धी होइन गरेको थिएँ। मैले त्यो स्टडी गर्दाखेरि हाम्रो नेपालकै कन्टेक्समा स्कुलहरू प्राइभेट र पब्लिक जे पनि हुनसक्छ, हरेक स्कुलमा सोसियल वर्करको पनि म्यान्डेटरी बनाउन सकिन्छ क्या, गभर्मेन्ट लेभलबाट पनि प्राइभेटबाट पनि
सकिन्छ भन्दा नि I think मेरो पर्सेप्सन चाहिँ जरुरी पनि छ जस्तो किनकि अहिले अब मोबिलिटी यस्तो छ, सोसियल मोबिलिटी होइन, र because we have accepted modernization होइन, त्यो डाइनामिक्सलाई चाहिँ एड्रेस गर्न सक्ने सोसियल वर्कसँग धेरै उपायहरू चाहिँ छ।
जरुरी पनि छ, धेरै छ।
त्यो चाहिँ अब हामीले नबुझेको हुनसक्छ होइन, हाम्रो गभर्मेन्टले नबुझेको हुनसक्छ। अस्ति एक दुईवटा छलफल हुँदाखेरि एक्सपर्टहरू हुनुहुन्छ, राम्रो लेभलको एक्सपर्टहरू हुनुहुन्छ जसले चाहिँ गभर्मेन्टलाई सजेस्ट गर्न सक्नुहुन्छ कि त्यो मान्छेहरू नै खोजी भएन भन्ने कुरा पनि भयो। अब अहिलेको समय सन्दर्भ अनुसार मेबी त्यो असुरेन्स गर्न सक्यो भने हामीले मेबी कुनै न कुनै वेबाट होइन कनेक्ट गराउन सक्यौँ भने चाहिँ maybe professional social work ensure हुन्छ कि जस्तो लाग्ने क्या मलाई चाहिँ।
त्यो अब यो फिल्डमा फेमिलियारिटी पनि चाहिन्छ होइन, यो फिल्ड नजिकबाट देखेको मान्छेले त यो प्रोफेसनलाई एकदम प्रायोरिटी पनि दिन्छ होइन। अब जस्तै केही इक्जाम्पल हामीले हेऱ्यो भने जस्तै ग्रेजुएटलाई नै कति अपर्च्युनिटी छ त होइन, भ्याकेन्सी एनाउन्समेन्ट गर्दाखेरि एउटा कन्डिसन हुन्छ अर भनेर होइन, तोकेरले आउन certain position we want someone who have knowledge of social work, त्यो भन्यो भने प्रपर भयो नि।
स्पेसलाइजेसनको कुरा गर्न खोजे जस्तो लाग्यो।
अब यो मार्केट भनेको पनि त्यस्तै होइन, त्यो इम्प्लिमेन्टेसन या मार्केटको फिल्ड नै अलिकति डिस्टिङ्ग्विस चाहिँ
सिकेको मान्छेले, त्यही पढेको मान्छेले चाहिँ राम्ररी इम्प्लिमेन्ट गर्न सक्छ।
कुनै सब्जेक्ट कन्ट्रिब्युटरी होला होइन, तर स्टुडेन्टको इन्ट्रेस्ट पनि हुनसक्छ,
स्पेसलाइजेसन पनि अब हुँदैन होला। सो अब डिके सरलाई मैले सोध्नु पर्दाखेरि if we were to होइन क्वान्टिफाई कि क्वान्टिटेटिभली हेर्दाखेरि ओके, अहिलेसम्म हामीले जे जे एक्सपिरियन्स गऱ्यौँ र जे जे भइरहेछ ह्यापनिङहरू हामी बुझिरहेछौँ नि, त्यसरी हेर्दाखेरि एउटा चाहिँ सरलाई सोध्न मिल्ने कुरा भनेको सोसियल प्रोफेसनल हुन्छ त एउटा क्वेसन होइन, हुन्छ भने कति समय लाग्ला नेपालमा?
अब समय नै त अब गर्नुहोस् भन्छु म चाहिँ होइन, किनभने ग्रेजुएट्सहरू कति छन् होइन, या अहिलेको टाइममा चाहिँ सोसियल वर्क पढ्छु नै भन्ने कतिजना छ, कति स्टुडेन्टहरू एनरोलमेन्ट थियो। अब ठिक छ, तपाईँ म आउने बेलामा त बाप्रे त्यो एन्ट्रान्सको कति भिड हुन्थ्यो, मेन त त्यो इन्ट्रेस्ट पनि हो होइन। अब इन्ट्रेस्ट भएपछि जस्तै अहिले पनि हेऱ्यो भने सोसियल वर्कको नेपालको मेजर युनिभर्सिटीले सोसियल वर्कलाई किन सोसियल वर्क भनेर डिस्टिङ गरेर पढाउन नसके भन्छु म चाहिँ होइन, किन अरू सब्जेक्टसँग डुअल डिग्री गर्नुपर्ने। अब डुअल डिग्री गर्ने बित्तिकै के हुन्छ भन्दा 50% you already lose the subject क्या।
स्टुडेन्ट पढ्दाखेरि नै कन्फ्युज हुने भयो,
भइसक्यो होइन, के गर्ने अब पछि ग्रेजुएट भइसकेपछि त के हो भन्दाखेरि सोसियल वर्क पढेर के हुन्छ र होइन, एक दुईजना होला। हामीले पनि अहिले एक्सपिरियन्स हेर्दाखेरि कहिलेकाहीँ इभन भनौँ न कति स्टुडेन्टहरू पढाएँ, ग्रेजुएट भएँ, कतिजना चाहिँ सोसल वर्क नै कन्टिन्यू गरिरहेको छ। अब उनीहरू किन पढ्न आएको छ? ब्याचलरमा एमएसडब्लु के बिएसडब्लु पढेको मान्छेहरू सेन्टरमा गएर एमएसडब्लु पढेको छ कि छैन? एकचोटि त्यो पनि एकचोटि सर्वे गर्दा हुन्छ, होइन? अब बिएसडब्लु गरेर एमएसडब्लु गर्ने पनि छैन क्या। त्यो अलिकति त्यही भएर समय चाहिँ लाग्छ, होइन? अब त्यसलाई अलिकति इन्स्टिट्युसनलाइज नै गर्न सक्यो भने, जस्तै मैले अघि भनेँ नि, स्कुलमा एउटा यस्तो दिन आओस्, होइन, जहाँ चाहिँ एउटा सोसल वर्कको पोजिसनै क्रिएट गरेर, होइन, पोलिसी लेभल या भनौँ, त्यसको लागि त्यो पोलिसी नै चाहिन्छ। पोलिसी भनेर गभर्मेन्टले गर्नुपर्छ भन्ने छैन। जस्तै प्याप्सन एन्ड प्याप्सनले, ल प्याप्सन अन्तर्गतको यो हरेक स्कुलमा एउटा सोसल वर्कको पोजिसन बनाउँ न त, होइन?
सरको भनाइ चाहिँ किनकि त्यो जरुरी छ।
छ। अब रेस्पोन्सिबिलिटीको डिस्टिङसन पनि चाहियो क्या। स्कुलमा गएर के गर्ने क्या? अब स्कुलमा गएर सोसल वर्करले के गर्ने भन्ने कुरा चाहिँ रेस्पोन्सिबिलिटीको डिसिजन पनि चाहियो। प्रोभाब्ली अब त्यसको बारेमा एक्सप्लोर पनि गर्न सक्छ। अब प्रोभाब्ली प्यारेन्ट्स टिचर्सको कुराहरूदेखि लिएर, होइन, अब स्टुडेन्टको साइकोलोजिकलको कुराहरू, प्राइमरी एसेसमेन्ट्सको कुराहरू, सबै कुराहरू हेर्न सकिन्छ नि, होइन?
अहिले पनि किनकि स्टुडेन्ट डेभिएट हुने थलो नै स्कुल हुन सक्छ।
स्कुल हो।
एज वाइज हेर्दाखेरि।
बिहेभियर चेन्जेसहरू, होइन, ह्याबिट्सहरू सबै वाच गर्न त सोसल वर्करले गर्न सक्छ नि, होइन? कतिको बुली भइरहेछ, होइन? त्यो एउटा एक किसिमको स्कुलमा लिसन
चाइल्डलाई सेफ राख्न पनि, होइन, चाइल्डको डेभलपमेन्टको लागि पनि स्कुल सोसियल वर्क चाहिँ सरले देखेअनुसार नेपालमा सुहाउने खाले, माटो सुहाउने।
माटो सुहाउने छ नि। अब खालि स्कुलमा मात्र भन्ने होइन, होइन, जस्तै अरू ठाउँमा, म त यो स्कुल बाहेक अर्को एउटा भनेको यो एल्डरली ठाउँमा पनि सोसियल वर्कको धेरै स्कोप देख्छु, खाँचो पनि छ, स्कोप पनि देख्छु क्या। अहिलेको कन्टेक्स्टमा हाम्रो सोसाइटी जति चेन्ज भइरहेछ, अब यो अहिलेको लोकल गभर्मेन्टले कहीँ कतै यो जस्तै डे केयर सेन्टरहरू खोलिरहेछन्, होइन, वडा स्तरीय खोलिरहेको पनि छ। Why not एउटा म्युनिसिपालिटीमा, होइन, सो जुन अलरेडी सोसियल वेलफेयर डिभिजन छ, त्यहाँ एउटा पोजिसन क्रिएट गरिदिउँ न। अहिलेको कन्टेक्स्टमा पिपललाई हामी ह्युमन किन भन्दाखेरि we need people to talk to, होइन? सो त्यो I think त्यो एउटा फिल्ड पनि निड पनि छ र गर्न त्यति गाह्रो पनि छैन जस्तो लाग्छ त, होइन? सो इन्स्टिट्युसन वाइज र लोकलमा अहिलेको कन्टेक्स्टमा, अब अरू पनि होला कति कन्टेक्स्टमा, तर समयअनुसार त्यो दुईवटा बाटो चाहिँ म अलि बढी, होइन, प्रोफेसनलतिर कन्भर्ट गर्नलाई चाहिँ सजिलो होला जस्तो लाग्छ।
ओके। अनि मलाई एउटा एकदमै, हामीसँग अब समय पनि रन आउट हुँदैछ।
हजुर।
मेरो लास्ट इन्क्वायरी हुनसक्छ यो। इन्डिजिनियस सोसल वर्क भन्छौँ हामीले, सब्जेक्ट पनि छ।
हो।
Can social work be indigenous?
अब यो डेफिनेटली अब वेस्टमा
हामीले जुन बुझेको सोसल वर्क छ, त्यो सोसल वर्क इन्डिजिनियस हुन सक्छ त भन्ने प्रश्न हो मेरो चाहिँ।
अब पोसिबिलिटी नभएको चाहिँ होइन, होइन? अब हाम्रो कति कन्टेक्स्टमा हाम्रो नेपालीहरूको बानी चाहिँ कस्तो छ भन्दाखेरि, सबै विदेशी राम्रो क्या, होइन? विदेशको कुरा भनेपछि राम्रो क्या, बुझोस् या नबुझोस्, होइन, सबै कुरा राम्रो क्या। अब त्यो खानेकुरादेखि लिएर, होइन, विदेशीले सिकायो भने त्यो कुरा राम्रो क्या। त्यो आज बिहान मात्र मैले कोसँग कुरा गर्दा थिएँ, यो आभोकाडोको कुरा गर्दा जस्तै, होइन? होइन, घरमा यति कहाँ वर्षदेखि त्यो रुख फलिरहेको थियो, होइन, त्यो यत्तिकै भुइँमा खसिरहेको थियो। तर एकचोटि विदेशमा गएको या भनौँ विदेशी आएर, "ए, यो त आभोकाडो हो, यो त महँगो चिज हो, यो यसो खानुपर्छ" भनेर भन्यो। विदेशीले खाने भनेपछि नेपाली होइन?
खानेकुरा राम्रो हुन थाल्यो।
हो, त्यो चाहिँ अब यो सोसल वर्कमा पनि अब विदेशमा प्रोभाब्ली अब यो कुरा राम्रो छ, राम्रो मार्केट पाएको छ। तर नेपालीलाई यो जरुरी छ कि छैन? जुन नेसेसिटीले चाहिँ त्यो सब्जेक्ट ल्याएको थियो, होइन? हाम्रो सोसाइटी भनेको अलिकति युनियनमा बस्ने, होइन? फ्यामिली पनि अब हाम्रो फ्यामिलीसँग नै बस्ने कुराहरू।
फ्यामिलीसँग नै बस्ने।
अब यसले गर्दाखेरि अब हुन त ग्लोबलाइजेसनले बिस्तारै असर गरेर आउला, होइन?
भइ नै रहेछ त्यो।
इन्डिभिजुअल फ्यामिलीहरू, होइन, न्युक्लियर फ्यामिलीतिर गएको छ। अब हाम्रै कन्टेक्स्टमा हेऱ्यो भने चाहिँ अब इन्डिजिनाइजेसन हुन्छ या गर्नुपर्छ कि पर्ने भन्ने कन्टेक्स्टमा चाहिँ अब ठ्याक्कै मैले नै एक्ज्याक्टली भन्न त सकिँदैन, होइन? तर I think केही न केही पाटो चाहिँ यहाँ इम्प्लिमेन्ट गर्दा गर्दै इन्डिजिनाइजेसन चाहिँ भएर जान्छ भन्छु म चाहिँ, होइन? प्रोसेस नै हो।
त्यो अघि हामीले कुरा गरेको थियौँ नि, डिकोलोनाइजिङ सोसियल वर्क इन नेपाल भनेर। सो I think त्यो पार्टमा चाहिँ हुन्छ कि जस्तो लाग्छ। हाम्रो कल्चरमा जे जे छ एक्जिस्टेन्समा, होइन, त्यसले कतिपय सोसियल वर्कले भनेको भाव त क्यारी गर्छ नि त।
क्यारी गर्छ।
सो त्यसलाई चाहिँ हामीले मिटिगेट गर्न सक्यो भने बेस्ट हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
गर्छ।
मलाई यो एकदम इन्क्वायरी गर्नु मन लागेको कुरा हो कि। सो जुन सोसियल वर्क हामीले बुझिरहेछौँ, त्यसलाई चाहिँ इन्डिजिनस भन्न मिल्छ कि मिल्दैन भन्ने एउटा पाटो भयो। अर्को पाटो भनेको इन्डिजिनाइज गरेन भने, होइन, फेरि यहाँको लागि सुहाउँदो त हुँदैन।
हुँदैन, हुँदैन। त्यो नेचुरल्ली पनि अब इम्प्लिमेन्ट गर्दाखेरि त्यो इन्डिजिनाइज नगरिकन गर्ने बित्तिकै त्यो फेल खाइहाल्छ, एक्सेप्टै गर्न सक्दैन। यो पहिला सोसल सर्भिस र सोसल वर्क भन्ने कुरा नै त्यही नै हो नि, होइन? अब किनभने त्यो हुबहु ल्याउन खोज्यो, तर यहाँकोले बुझेकै छैन, त्यहाँ ल्याएर मात्र के गर्नु?
त्यो एजुकेसन चाहिँ त्यस्तो खाले भयो।
भयो, एक्ज्याक्टली।
तर प्र्याक्टिसमा चाहिँ अब त्यो हुन सकेन।
सकेन।
सो यो कुरा गर्दा मलाई एउटा ठ्याक्कै क्लिक भइहाल्यो, होइन? एजुकेसन चाहिँ वेस्टर्न खाले भयो र त्यसलाई ब्याकअप जुन हामी क्लोज टु भन्छौँ नि, सोसल वर्क क्लोज टु भएको डेभलपमेन्ट सेक्टर पनि मोस्टली अब इम्पोर्टेडै हो नि त, होइन? डेभलपमेन्ट सेक्टरमा जे प्र्याक्टिसेस भइरहेछ, त्यो पनि इम्पोर्टेडै छ। त्यो भएर कतिपय ठाउँमा चाहिँ क्लिक हुने ठाउँ छ, तर भ्याल्यु वाइज हेऱ्यो भने फेरि सोसल वर्क जुन सस्टेनेबिलिटीको कुरा गर्छौँ, म्याक्रो लेभलमा, लार्जर पिक्चरमा, त्यो टाइम फ्रेममा, होइन, त्यो त फेरि कन्ट्रास्टिङ छ नि त।
हो, कति कति कन्टेक्स्टमा अब जस्तै अहिले पनि हामीले टियु अन्तर्गत पढिरहेको इन्डिजिनस सोसियल वर्क भनेको छ। विदेशबाट ल्याएको कुराहरू त्यो आउँदासम्म त्यो अलरेडी एक्जिस्ट थियो क्या, होइन? जुन कुरालाई यो इन्डिजिनाइज गरियो भन्ने कुरा छ, होइन? विदेशको केही कुरा आउँदाखेरि तर टेक्नोलोजी या त्यो प्र्याक्टिस अलरेडी थियो, त्यो आउनुभन्दा अगाडि। अब यो न विदेशीमा चाहिँ हामी समाहित भएको कि होइन, हाम्रोमा चाहिँ विदेशीको कुराहरू समाहित भएको, त्यो कनेक्सन नै अलिकति कन्फ्युजिङ छ, होइन?
कन्फ्युजिङ छ।
सिलेबस बनाउँदाखेरि पनि अहिले पनि अब हामीले एकाडेमिक फिल्डमा जाँदाखेरि नेपालमा साँच्चीकै इन्डिजिनाइजेसन भएको हो त सोसल वर्क भन्ने कुरामा चाहिँ अब अलरेडी छ त्यहाँ, होइन?
अलरेडी एक्जिस्टेन्ट कुरालाई
इन्डिजिनाइज गर्न अब मैले एक दुईवटा त्यो आर्टिकल र बुकमा पनि भनेको थिएँ, होइन, नेपालमा डिकोलोनाइज गर्नु पर्यो भनेर। तर नेपालमा कोलोनाइज पहिला भएको छ कि छैन भन्ने कुरा पनि छ क्या त्यहाँ। सोसियल वर्कको बारेमा कोलोनाइज भयो त भन्दाखेरि एकाडेमिक थरीमा पढायो, तर केही न केही।
सो सरको भनाइ चाहिँ यो डुअल नै छ।
डुअल नै छ भन्छु, होइन? त्यो विदेशको आएको कुरा, किनभने हामीले प्र्याक्टिसमा चाहिँ गएको छ, एकाडेमिकमा चाहिँ डेफिनेटली होला, होइन? एकाडेमिकमा ल मानौँ विदेशको कोर्स ल्याएर यताउति पढ्यो भनेर, तर फिल्डमा हेऱ्यो भने चाहिँ अलरेडी एक्जिस्ट छ, त्यो अलरेडी एक्जिस्टेड भएको कुरालाई चाहिँ यसो कनेक्सन देखाएको मात्र जस्तो देखियो क्या। त्यो कम्प्लिटली त्यस्तो चाहिँ अब मलाई चाहिँ त्यस्तो लागेको छैन है, डिकोलोनाइज या कोलोनाइज भने।
छैन।
नेपालको आफ्नै वे छ क्या सोसियल वर्कको, जुन चाहिँ प्रोभाब्ली अब वेस्टसँग सिमिल्यारिटी नहोला सक्छ।
सो मेबी यो सब्जेक्ट अथवा यस्तै अरू सब्जेक्ट जसले चाहिँ इन्डिजिनियस प्र्याक्टिसेसलाई प्रमोट गर्छ, मेबी त्यो एफर्ट जस्तो लाग्छ कि अहिले कुरा गर्दै जाँदा मलाई त्यस्तो लाग्यो, एफर्ट हो कि सोसियल वर्कसँग रिलेट गर्नको लागि वान स्टेप, होइन, टुवर्ड्स मेबी त्यो वेस्टर्न नलेज बेस, एक स्टेप यहाँबाट चाहिँ चालिएको स्टेप हो कि जस्तो पनि बुझेँ मैले चाहिँ। हुन्छ, ठिकै छ, thank you so much है। सरसँग कुरा गरेर एकदम खुसी लाग्यो। अब मिल्यो भने पछि फेरि एकचोटि हामी पर्छ भने, सरको टाइम पनि मिल्छ भने फेरि पनि बसौँला।
Sure, होइन? Sure, sure.
त्यही नै गरौँ। हस्, Thank you so much.
ल। ल, ल,
है त।